अहिले हामी ललितपुर लाकुरी भन्ज्याङ जाँदैछु।
धेरै रहेन के हो?
ल नजिकै छ रहेछ, 500 ए 5।
5 किलोमिटर
यता हामी पछाडि सायद 5 किलोमिटर अगाडि रहेछ। निकै रमाइलो छ। हाम्रो राजेन्द्र पाइलट
पुरै डाँडा हो।
डाँडा भयङ्कर शीतल रहेछ यहाँनिर है, निकै शीतल, घाम लाग्यो भने चिसो छ। लाकुरी भन्ज्याङ भनेको भेटार जस्तै हो, धरान भेटार जस्तै। ल ल पुरै डाँडा धरान भेटार जस्तो ठाउँ रहेछ।
पुरा डाँडा हो, काठमाडौँ सबै देखिन्छ।
हामी अहिले जाँदै गरेको थियौँ, त्यस्तो छ, त्यति रमाइलो दृश्य देख्नु होला। अब यहाँ लाकुरी भन्ज्याङ जाँदै रहेछ, यहाँबाट चाहिँ सर्टकट छ अरे यताबाट। दाहिने चाहिँ लामो बाटो होला, अब हामी देब्रेतिर। यस्तो बाटो त राम्रै छ, त्यस्तो खतरा छैन।
आयो
मैले पहिला कुरो सानो सानो गएको रहेछ, बाटो राम्रै छ, रमाइलो छ।
हो,
के को रेसियन?
ढाल्नेको
ए
असोज जस्तै हो।
लाकुरी भन्ज्याङ जाने बाटो आज चाहिँ बन्दै रहेछ, भयङ्कर अप्ठ्यारो रहेछ, कोसिस होइन।
अप्ठ्यारो साह्रो भन्ने चाहिँ हुँदैन अरे नि त, सहजै हो यो। फेरि डराएर नि लडिरहेको भने त चिप्लेर छिरिन्छ भन्ने होला नि त।
कस्तो ठाउँ रहेछ यहाँ काठमाडौँ।
अटो
अहिले भने ललितपुरको लुभुबाट यही 5-7 किलोमिटर माथि लाकुरी भन्ज्याङ भन्ने ठाउँमा आएको छु। एकदम राम्रो दृश्य रहेछ। आउँदाखेरि मलाई यो धरान भेटार गएको जस्तो बाटो जस्तो लाग्यो। यति राम्रो ठाउँ रहेछ। मैले ठुलो क्यामेरा ल्याइनँ, यहाँबाट काठमाडौँ भेली यति राम्रो देखिँदो रहेछ। कोसिस गरेको छु, कस्तो आउँछ थाहा छैन, तर पनि मैले यहाँनिर देखाइरहेको छु। यहाँ हेर्दा चाहिँ पुरा एकदमै राम्रो क्लियर देखिन्छ, तर क्यामेराको स्क्रिनमा चाहिँ पुरा क्लियर देखिँदैन। यस्तो छ, यस्तो छ। केही भेट्नुभयो? देखिन्छ केही?
देखिन्छ।
देखिन्छ नि होइन? कोसिस भइरहेछ यहाँनिर ल्यान्डस्केप देखाउनुलाई। ल्यान्डस्केप देखाउन सक्यो भने यो यति राम्रो देखिँदो रहेछ, तर कसरी थाहा छैन।
ल यहाँ आउनु त एउटा फोटो हान्नु तपाईँको
असोजतिर के
हजुर क्लियरै नहुने रहेछ, मिस्टी एकदमै यो सेतो सेतोले गर्दा, तुवालोले गर्दा होला।
यति क्लियर देखिँदैन।
आँखाबाट स्क्यान गर्छु मैले गरेन
लाकुरी भन्ज्याङ भन्ने ठाउँ रहेछ यो, निकै राम्रो ठाउँ, शीतल आउँदा शीतल, तर यहाँ उता चाहिँ त्यति साह्रो शीतल चाहिँ छैन। बाटोमा चाहिँ भयङ्कर चिसो नै छ, मजा आउँछ त्यो बाटो आउँदाखेरि। यो तल यो देखेको एउटा घरै घर भएको रातो छानो भएको घर पनि छ, एकदम राम्रो देखेछ।
भनेर मार्न आँट्यो।
यहाँबाट यस्तो देखिन्छ। तपाईँहरूलाई पनि फुर्सद मिल्यो भने तपाईँहरू आउनु सक्नुहुनेछ।
यता चाहिँ राम्रो आउँछ होला त्यहाँ
लुभूबाट, ललितपुरको लुभूबाट 5-7 किलोमिटर माथि आउनुपर्दछ। एकदमै पिचै पिचको बाटो छ।
एउटा फोटो खिच्नु त कस्तो खिच्नु
लु यहाँ अलिक राम्रो आयो।
यता चाहिँ ठिक आउने रहेछ है बरु,
यस्तो मलाई के हो
यहाँनिर यो हामीलाई आज चाहिँ यो मौसमले साथ नदिएको देखिँदैन क्लियर,
केही त देखिन्न।
यस्तो मलाई के गर्ने?
हाल्दिनँ क्यामेरा।
यसको पनि स्टेबलाइजर राम्रै होला है।
राम्रो छ।
यसमा चाहिँ स्टेबलाइजर नभएर कि होइन,
90 डी
लाकुरी भन्ज्याङ वरिपरिको दृश्य यस्तो छ। घुम्न आउनुको लागि चाहिँ राम्रो ठाउँ रहेछ, खासै टाढो पनि छैन यो ठाउँ। मित्र पनि यहाँनिर हुनुहुन्छ हाम्रो राजनजी अनि हाम्रो भीम दाई हुनुहुन्छ। उहाँ मिडिया दुईजना काठमाडौँमा मिडियामा हुनुहुन्छ उहाँहरू।
पर त्यो
अब हामी फर्किँदैछौँ लाकुरी।
के अरे भट्टी रहँदा त्यतापट्टि यो के फुल हो?
टिउरी टिउरी भन्छ अन्त टिउरी टिउरी पनि
यहाँ ट्राउट पालेको छ यो
के गरौँ हामीले खानै हुँदैन।
यो लाकुरी भने चाहिँ के रहेछ अर्थ खास?
लाकुरीको घाँसै हो, बिरुवै हो।
घाँस है, ए बिरुवाको नामबाट राखेको रहेछ लाकुरी भन्छन्।
भन्छ
सानो बाघ आउँदो रहेछ एन्टिना उचालेर।
एउटा पुण्यले ल्याएर माथि माथि टुप्पोमा राखेर उफार्नुपर्ने कि।
आँखा कस्तो जान्छ हेर, बोक्सी जस्तो
पारिपट्टि पनि डाँडामा जाने भनेको कहाँबाट जान्छ थाहा छैन, सोध्दै गरेको।
भाइ यो डाँडा कहाँबाट जान्छ?
अहिले पनि हामी लाकुरी भन्ज्याङ छौँ।
गुम्बा
ऊ त्यो पर बाइक जान्छ? राम्रै छ बाटो?
एक नम्बर।
अँ ए
अस्ति हामी यता यता आइ उता गयो नि त देब्रे।
ए अस्ति घर कुन घरबाट हामी फर्केको ऊ त्यहाँ त्यतै पो त्यहाँ जाउँ।
यस्तो बाटो आएको हामी र त्यो जाँदैछौँ। यहाँ पर घुम्ने अघि पारिपट्टि देखेको, अब हामी वारी भइसक्यौँ। यताबाट हामी जाँदैछौँ। अघि हामी यतापट्टि थियौँ पारी देखेको ठाउँमा। अरे अझै ओह्रालो छ। पारिपट्टि हामी जाने बाटो चाहिँ यस्तो रहेछ। हामी यहाँ पारिपट्टि जानु, पारिपट्टि होइन अगाडिपट्टि।
खोइ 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 खोइ
एकछिन रोक्नु त, अब म झरेँ तपाईँलाई सजिलोको लागि भनेको। ल लु जानुहोस्। म चाहिँ एकछिन झरेँ, बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, त्यो भएर म झरेको।
हड्डी निस्केको बाटो रहेछ।
हो यो चाहिँ अलिक अलिक अप्ठ्यारै छ है यो चाहिँ, किनभने सबै ढुङ्गै ढुङ्गा निक्लेको छ।
बाटो आउँदा त यस्तै हुन्छ है, बाटोमा पिकनिक
धुप्पी धुप्पीको जङ्गल छ, रमाइलो ठाउँ। यत्तिकै घुम्न आएको लाकुरी भन्ज्याङ। लाकुरी एउटा घाँसको नाम रहेछ। यो लुबुबाट 5-7 किलोमिटर माथि आउनुपर्दछ। निकै रमाइलो ठाउँ छ, जङ्गलै जङ्गल, चिसो अनि पिच बाटो छ। यहाँ वरिपरि यताउता जाने बेला चाहिँ यो बाटो अलिक यस्तो रहेछ। यो पनि बाढीले बगाएर होला, नत्र भने यो ग्राभल गरेको बाटो पनि राम्रै थियो भन्ने देखिन्छ।
साथीहरू अगाडि जाँदै हुन्छ बाइकमा, मलाई हिँड्ने मन लाग्यो, त्यो भएर म हिँड्दैछु। हेर्दै वरिपरिको दृश्यहरू देखाउँदै निकै रमाइलो पनि देखिन्छ। आज अलिक फुर्सद पनि भयो, त्यो भएर घुम्नलाई आएको। यो चाहिँ मेरो लागि नयाँ ठाउँ हो, त्यो भएर मलाई निकै रमाइलो लागेको छ, खुसी लागेको छ। तपाईँहरू यता काठमाडौँ आउनुभयो या भक्तपुर आउनुभयो या ललितपुर आउनुभयो भने ललितपुरबाट त नजिक भइहाल्यो, यो ठाउँमा घुम्न आउनु होला। निकै राम्रो ठाउँ छ घुम्नको लागि। यो यताभित्र नआउनु भए पनि हुन्छ। यताभित्र चाहिँ यो अलिक रफ बाटो छ, पिच जहाँसम्म आउँछ त्यहाँसम्म मात्रै आउनु भएर यहाँ माथि डाँडाबाट हेर्नु भने वरिपरिको दृश्य, यो काठमाडौँ अनि यो ललितपुरको एरिया चाहिँ पुरै देखिन्छ, निकै राम्रो देखिन्छ। राम्रो छ यहाँनिर घुम्नलाई। यस्तो ठाउँ रहेछ। म चाहिँ सर्टकट गएँ, ल आइपुगेँ यहाँ पनि। हामी अगाडि जान्छौँ अलिक के छ भनेर घुमेको। पारिपट्टि बजार, पनौती बजार,
माथि जाँदै
धुम खर्काउनेको ऊ पर त्यो डाँडादेखि त्यो डाँडै डाँडा गएको नि अस्ति म उ जाँदा के अरे
वरिपरिको दृश्य।
त्यहाँबाट यस्तो गयो के अरे खानी खोला जाँदा कि
तर यो डाँडा पुरासम्म हुनुपर्थ्यो कि गहिरा गहिरी नभएको भए पल्लो डाँडासम्म के पुरा डेम्मै डाँडा भएको भए।
यो चाहिँ लामा डाँडा रहेछ, यहाँनिर हामी
यहाँ त बस्नु बसेर आउने के
आएको। बस्तीहरू यहाँ बनिरहेछ यस्तो।
मकैहरू ए हो
लोघुङ्गुरु भन्ने फल चाहिँ यस्तो यो टनाटन रहेछ, चराले खान्छ, मान्छेले पनि खान्छ, तर मान्छे खाइन। लाकुरी भन्ज्याङमाथि आउँदा देखेको यो ठाउँ। हामी फर्काउँदैछौँ अहिले चाहिँ फेरि बाइक भएको ठाउँमा। यो चाहिँ लामा गाउँ भनेर उहाँहरूले भन्नुभयो।
झन् खतरा
हामी आएको बाटो अगाडिको यो पारीपट्टिबाट भरि आएको त्यो पारी देखिरहेछ रातो रातो घरहरू, त्यो एरियाबाट हामी यता आएको यो बाटो हुँदै अब हामी फर्किँदैछौँ।